कस्तो लागेको छ भने के भनौँ के भनौँ जस्तो भएको छ, तर पनि यो सम्मान दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। कफी बोर्ड र कफी तथा चिया बोर्ड तथा पोखरा स्पेसियालिटी कफी कम्युनिटीलाई धेरै धेरै धन्यवाद होइन। यो मौका दिनुभयो, त्यो मौकालाई चाहिँ मैले आफ्नो त्यहाँनिर चाहिँ म बसेँ। एउटा कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि माटो हो होइन, माटोदेखि माटो चाहिँ यस्तो एउटा माटोलाई चाहिँ हामी के भन्न पनि सक्छौँ भने हाम्रो शरीरको सोल जस्तै हो होइन। अनि हामीले माटोलाई दियो भने माटोले हामीलाई दिन्छ।
त्यो भयो।
जबसम्म हामीले माटोलाई दिँदैनौँ, दिन सिक्दैनौँ, माटोले हामीलाई दिनेवाला छैन कि।
त्यसको चार्ज सकिएछ कि?
सो बायोडाइनामिकले माटोलाई दिन सिकाउँछ। बायोडाइनामिक भनेको माटोलाई दिने हो। माटोलाई यस्तो बनाउने हो कि त्यो माटोले प्रशस्त मात्रामा पछि हामीलाई दिन्छ। 2 वर्ष तपाईँले माटोमा काम गर्नुभयो भने 10 वर्ष त्यो माटोले दिन्छ। यहाँ समस्या चाहिँ के छ भन्दाखेरि माटोलाई चाहिँ के पनि दिँदैन, तर हामी एक्सपेक्टेसन हाई गर्छौँ होइन, त्यो एउटा छ। अनि हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने मैले कृषि गर्यो भने, मैले माटोको लागि गर्यो भने भविष्यमा त्यो माटोले मलाई दिन्छ। तर अहिले मैले लिनका लागि, अहिले नै तत्काल कृषिबाट केही लिनका लागि, पैसा कमाउनका लागि तपाईँले कृषि गर्नुभयो भने त्यो कृषिले तपाईँलाई कहिल्यै पैसा दिँदैन। तपाईँले प्रकृतिको लागि, माटोको लागि अहिले गर्नुभयो भने भविष्यमा पैसै पैसा दिन्छ। सो त्यो प्रिन्सिपलमा बायोडाइनामिक एग्रिकल्चर लाग्छ। तपाईँहरूको कुरा बुझ्दाखेरि चाहिँ, तपाईँहरूलाई हिजो सुनिरहँदाखेरि चाहिँ, सरको कुरा सुनिरहँदाखेरि चाहिँ एउटै कुरामा चाहिँ खड्क्यो मलाई चाहिँ, मल होइन, बायोडाइनामिक कम्पोस्ट, बायोडाइनामिकमा धेरै कम्पोस्टहरू, धेरै मलहरू जो रिजेनेरेटिभमा काम गर्छ, जसले चाहिँ माटोलाई यति महत्त्वपूर्ण माइक्रो अर्गानिजमको थलो बनाउँछ, त्यो घर फर्काउँछ माइक्रो अर्गानिजमको। त्यो थलो फर्काउनको लागि चाहिँ बायोडाइनामिकमा धेरै प्रक्रियाहरू छन्। त्यो प्रक्रियाहरू भविष्यमा गर्नेछौँ, गर्ने हो सँगसँगै होइन। र तपाईँहरू आउनुभयो भने म त जहिले पनि रेडी छु होइन। र त्यसमा लाग्नको लागि चाहिँ पर्छ जस्तो लाग्छ। अनि best of the best coffee चाहिँ उत्पादन हुन्छ है। अन्तमा म बेङ्गलोर गएको थिएँ, अनि म एउटा साथीकोमा बसेको थिएँ। त्यो साथीले चाहिँ मलाई एउटा हनी खुवाउनु भयो है, यो चाहिँ बायोडाइनामिक हनी हो भनेर भन्यो। बायोडाइनामिक भनेको डिमिटर, जसरी अर्ग्यानिक सर्टिफाइड भने जस्तो डिमिटर सर्टिफाइड भनेर हुन्छ। डिमिटर लोगो राखेको, स्ट्याम्प लगाएको हनी खुवाउनु भयो। अनि त्यहाँबाट त्यो हनी खाइसकेपछि त्यो हनीमा कफी फ्लेभर, अनि बडा इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भन्दाखेरि होइन, यो कफी फ्लेभरको हनी त मैले कहीँ खाएको थिइनँ, यो कहाँबाट ल्याउनु भयो भन्दाखेरि कोइम्बतुर भन्ने ठाउँमा छ, जानुहुने भने त्यो साथीले मलाई त्यो फार्ममा लिएर गयो। र त्यो फार्ममा चाहिँ यति विशाल कफी प्लान्टेसन थियो र त्यहाँ चाहिँ उसको कफी सँगसँगै हनी थियो कि, कफी हनी, त्यो हनी आफैमा कफी बनाउन मिल्ने जस्तो। सो त्यो एउटा कथा तपाईँहरूलाई सेयर गरेर आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। र यो अवसर दिइरहनु भएको धेरै धेरै धन्यवाद।